नमस्कार हजुर। ल यो मेरो फर्ममा यहाँ फेरि आज एउटा आफूले गरेको कामको एउटा भिडियो पोस्ट गर्दैछु, राम्रोसँग हेर्नु होला। यो दाउरा हो, अब काम अन्तिम अन्तिम फाइनलमा आउँदैछ, पराल त्यति बाँकी छ, दाउरा छ। यता आएर यता आएर यता आएर यो पानी पोखरी, यो पराल सराल पखाल्ने ठाउँ, यसमा पानी त्यहाँबाट पराल भरेर त्यो बोरा भरेर ती बोरालाई ल्याएर यहाँ पखालेर यहाँबाट फेरि झिकेर उ त्यहाँ राखेर पानी तारेर अनि त्यहाँबाट सट्ट यता लगेर यो ड्रम ड्रममा हालेर यसरी पकाउनु पर्छ। च्याउ हाल्दा हेर्नुहोस् है, च्याउ हाल्ने कार्यक्रम भने यसरी हो। ल हेर्नुहोस् है, ल यसरी पराल पकाउने। अब सबैमा तातो आउनु थाल्यो। ल हेर्नुहोस्, तातो आउनु थाल्यो, पाक्दैछ पाक्दैछ। यतापछि ल हेर्नुहोस्, यसरी चाहिँ पकाउने कार्यक्रम हो। ठेकेदार साहब नमस्कार।
नमस्कार दाजु।
अब काम कति दिनमा भ्याउनुहुन्छ?
अब लाग्छ होला दाजु 7-8 दिन धेरैमा
7-8 दिन लाग्छ है अझै?
लाग्छ।
ए च्याउको काम यो ठेक्का लिँदाखेरि कतिको ऊ हुनुपर्छ, नलेज हुनुपर्छ भनिदिनुहोस् त।
हजुर ज्ञान त हुनु पऱ्यो नि, ज्ञान त हुनु पऱ्यो ज्ञान त हुनु त।
तपाईँले कति वर्ष अर्कोमा काम गरेर अनि तपाईँ ठेकेदार बने?
म त गरेँ नि दाजु, मैले त थुप्रो गरेँ।
थुप्रो गर्नुभयो, अरूकोमै गर्नुभयो धेरै वर्ष,
गरेँ।
अनि कहीँ गएर सिकेर आउनुभएको कि यतै काठमाडौँमै बसेर सिक्नुभयो?
होइन, काम गर्दा गर्दै यही काम गर्दा सिकेँ।
ए अब जस पर्फेक्ट हुनुभयो। ए अहिले कति ठाउँमा साइड लिएर काम गर्नुभयो?
अहिले दुई ठाउँ भनौँ न, यहाँ एउटा चल्दैछ, अर्को चापागाउँतिर।
हजुर।
अब केटाहरू गएछन् टोली टहरो बनाउनलाई, अब यहाँ सकेपछि त्यता सुरु गर्ने फेरि।
ए हजुर। ए यो च्याउ पकाउने, पराल भिजाउने, अब हरेक विधिमा के के कुरामा के के ध्यान दिनुपर्ने पर्छ, यसो तपाईँले बुझेको कुरा केही बताइदिनुहोस् न।
यसको त दाजु अब प्रायः ध्यान दिनै पर्छ, अब बगैँचामा पनि ध्यान दिनै पर्ने हो होइन, औषधि पानी पनि ध्यान दिनै पर्छ, अब दबाई पानीमा पनि ध्यान दिनु पऱ्यो।
हजुर। दबाई चाहिँ कुन कुन प्रयोग गर्नुहुन्छ?
दबाई हाम्रो बेसिक त चारवटा हो, फरानिन, मालाथिन होइन, बेस्टिन वान, यो चारमै घुमाएर चलाउने हो नर्मल ट्रिटमेन्टको लागि।
हजुर।
अब रोग आयो भने चाहिँ त्यही अनुसार चलाउने हो।
ए
नर्मल ट्रिटमेन्टको लागि चाहिँ नर्मल चाहिँ हामीले यही नै चलाउँछौँ, यो चारवटै औषधि चलाउने हो।
यो औषधि प्रयोग नगरिकन गर्न चाहिँ सकिँदैन?
औषधि त प्रयोग खासै हुँदै हुँदैन नि, तपाईँको हाम्रो भुसुनाको लागि मात्रै हो, च्याउलाई खासै औषधि त हुने नै होइन। तपाईँ भुसुना
च्याउ अर्ग्यानिक भनेर खानुहुन्छ नि सबैले च्याउ।
होइन, अर्ग्यानिकै हो। तपाईँको फलेपछि त कसले हाल्दै हाल्दैन नि, त्यो तपाईँको जति हाल्ने हो तपाईँको प्याकिङ गरिसकेपछि मात्रै हाल्ने हो। अब उत्पादन हुनुभन्दा त हप्ता दिन अगाडि त कसैले औषधि चलाउँदै चलाउँदैन, औषधि चलाउनु बित्तिकै च्याउ त आफै रियाक्सन भएर बिग्रिहाल्छ।
च्याउ डल्लो पर्ने, खुम्चिने हरेक हुन्छ होइन?
डल्लो पर्ने, खुम्चिने, त्यो भन्ने अनेक हुन्छ, नउम्रिने, अब त्यो सानो टुसै मरेर जाने हुन्छ। प्रायः त यो च्याउमा त खासै औषधि चल्ने होइन, भुसुनालाई धपाउनुको लागि र मात्रै हो यो चारवटा औषधि चल्ने। अरू खासै
यो कति घन्टा तपाईँले यसरी आगो लाएर कति घन्टा पकाउनुहुन्छ?
यो तपाईँको त 1 घन्टा त्यो 2 घन्टा 3 घन्टा 3.5 घन्टा त्यो त बफाउनै पर्छ भन्नाले सुरु आगा हालेदेखि
ए बिहान बसालेदेखि र 3.5 घन्टा?
3.5 घन्टा त तपाईँको 1 घन्टा चान्चुन बाफाउनु लाग्छ।
हजुर।
कोही कोही त 45 मिनट निकाल्छन्। अब निकाल्ने भन्नाले पनि अब राम्रोसँग मस्त बिस्तारै पाक्यो, भसेर पाक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरो हो। 1 घन्टा चान्चुन लाग्छ बाफाउनलाई, 2 घन्टा चान्चुन लाग्छ।
पहिला पहिला हामीले च्याउ खेती गर्दा तातो आएर माथि मुखमा तातो आयो कि निकालेर हालिहाल्ने गर्थे होइन, तर त्यो सिस्टम हट्यो अहिले।
हाल्छ हाल्छ। होइन होइन, पहिला त्यो सिस्टम थियो। पहिला त त्यो सिस्टम थियो, पहिला चाहिँ त्यसो हुन्थ्यो पनि, भएको पनि थियो।
अनि च्याउ पनि फल्थ्यो फेरि त्यो बेला के हो होइन,
अब अहिले त यस्तो भयो कि अब यो खै के हो, अब केमिकल रियाक्सन बढी भएर हो कि यसलाई बोइल बढी नै गर्नुपर्छ, बफ्याउने बढी नै बफाउनुपर्छ।
त्यो होइन, परालमा रासायनिक बढी भयो।
त्यो भएर हो, त्यही भएर हो यो। अब जति अब अहिले हामीले अब 2 घन्टा राख्यौँ, कुनै ठाउँमा 3 घन्टा पनि राख्छन् भनेर सुनेको छु।
अनि यो कस्तो खाले पराल बढी प्रयोगमा आएको छ?
पराल भन्नाले कस्तो भन्नाले
अब च्याउ फल्नलाई कस्तो खाले पराल उपयुक्त हुन्छ?
पराल त ठिकै छ। अब हाम्रो
डन्ठा बढी भएको भन्छन्, पात बढी भएको भन्छन्।
डन्ठा, यो पात डन्ठा भन्ने कुरो होइन, परालमा चाहिँ हुन्छ कि। अब मान्छेले अब मकैमा मकै खोस्टामा पनि हाल्छन्, गहुँको छलीमा नि हाल्छन्। पराल त जस्तो भए पनि भयो, राम्रो हुनु पऱ्यो, क्वालिटी पराल हुनु पऱ्यो, जेमा भए पनि हुन्छ कि। परालमा जस्तो अरूमा फल्दैन।
ए अब फलाउनु त मकैको खोयामा, मकैको खोस्टामा होइन, तोरीको ढोँड जति राम्रो केही पनि होइन त्यस्तो भन्छन् होइन।
फलाउँछ मकै तर फल्छ यसमा नि राम्रै हो, एउटा विधि हो, तरिका हो।
अब अनि मेरा गाइजहरूलाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
अब दाइको च्यानलमा चाहिँ अब च्याउ सम्बन्धी, कृषि सम्बन्धी धेरै प्रोग्रामहरू आउँछ, उहाँहरू छ, भिडियोहरू छ, सब्सक्राइब गरिदिनु होइन, त्यही हो, हेरिदिनु। दाइको भिडियो राम्रो छ। अब कृषि सम्बन्धी विशेष गरिकन कृषि सम्बन्धी दाइकोमा च्यानलमा सिक्ने, सिकाउने, नयाँ सिक्न चाहने, नयाँ खेती गर्न चाहनेहरूले चाहिँ दाइको च्यानलमा गएर भिडियोहरू हेऱ्यो भने धेरै राम्रो छ।
कसैले च्याउ हाल्न चाहनुभयो भने नि सम्पर्क गर्नुहोला।
सम्पर्क दाइले गर्नु न, दाइ यसमा सम्बन्धी ज्ञान छ दाइलाई
अब बिउ बिजन यताउता कामदार, दक्ष कामदार होइन, च्याउ उत्पादन भइसकेको च्याउ चाहियो भने नि सम्पर्क गर्नुहोला भनेर भनिदिनुहोस् त सर।
देखि लिएर सबै। हजुर होइन दाजु?
हुन्छ, म एकपल्ट त्यो भाइहरूले डल्ला बनाएतिर लिएर जान्छु, के हुँदैछ त्यहाँ। यो चाहिँ बनेर तयारी भइसक्यो, यो चाहिँ बनेर तयारी भइसकेको हो। यो स्वाट्ट एक लाइन, दुई लाइन, यहाँ 5 लाइनको छ। ल हेर्नुहोस् है, यसरी स्वाट्ट स्वाट्ट भरिसक्यो कि यो प्याक भइसक्यो, सिल प्याक भइसक्यो। अब यतापट्टि भाइहरू यहाँ डल्ला बनाउँदै हुनुहुन्छ क्यारे। लो भाइ नमस्कार। यहाँ भाइहरू डल्ला बनाउँदै हुनुहुन्छ। ल ए फटाफट। लो भाइ डल्ला बनाउँदै हो।
हजुर हजुर।